नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सुन्दा पत्याउनै गाह्रो पर्ने अपराध, जुन अपराधका नाइके यो देशका पूर्व मन्त्री र बहालवाला सांसद, त्यो पनि प्रत्यक्ष निर्वाचन जितेका। अपराध पनि कस्तो, झन्डै 2 दर्जन मानिसलाई जिउँदै इँटा भट्टामा पोलेको हो। हामी कुरा गर्दैछौँ मोहम्मद अफ्ताब आलमको, जसले अपराध लुकाउन अपराधमाथि अपराध गरे। के हुँदैछ उनको मुद्दा, कहाँ पुग्यो छानबिन र अनुसन्धान? प्राथमिकताका साथ देखाइरहेका छौँ हामी आम चासोको यो खबर। आज पनि हामी यही खबरको फलोअप लिएर उपस्थित भएका छौँ।
कुनै चलचित्रको कहानी जस्तो लाग्ने र झट्ट सुन्दा पत्याउन पनि नसकिने, तर प्रत्यक्षदर्शी र दशी प्रमाणहरू बोलेपछि पत्याउनै पर्ने। 12 वर्षअघि इट्टा भट्टामा निर्मम ढङ्गले जिउँदै मान्छे हालेको देख्नेहरू अहिले पनि छन्।
धुआं जब उड़लै ने तो हे तरिया है घरवा उरवा सब खत्म हो गेलै आ लाश जमे चेटरी बेठरी हो गेलै। तो लाश चेटरी बेठरी हो गेलै, सबके अलै पुलिस के अथी टायर वायर लेके अलै, सबके समेट उमेट के बोरा में कसलै। ओमे जेहू वाला आदमी रहे वो सबके ले गेलै। आ 12 गोरे के रहे कि 13 गोरे रहे, वो सबके ले गेलै। हेने करिया रहे चिमनी चलैत रहे, तो वही चिमनिया में ले जाके झोंक दिलै।
हम्म। उ चिमनी केकर रहे?
ओ चिमनी नथुनी मुंशी जी के रहे आ महताब के रहे
अच्छा।
आ और कोना कोना के अब साझी रहे
आ सब कहे राजा बाबू के, लेकिन राजा बाबू के चिमनी।
ना। राजा बाबू के चिमनी तो हेने करी रहे, ओकर परिवार से गेलै अथी करे तो ओमे न झोंके दिलै, तो वो लोग से ले जाके हेने झोंकले चिमनी में।
ए। अच्छा। ए।
हाँ।
तो अपने सब वही घड़ी पुलिसे प्रशासन न जाए देलक, न देखे देलक?
ना, पुलिस प्रशासन जमे एसपी तो रहे को करी।
अच्छा।
नहीं तो उहे तो अपराध एसपी के लगलै तो हेने जाके जरलक, अनकर लाश जरवेलक, जियले वाला के लाश मारलक लोग।
कैलाली टीकापुर में मार देलक लोग जरा।
यस्तो क्रूर मानसिकताबाट निर्देशित यस्ता घटनाहरू यथार्थ भए पनि मानवीय कल्पनाले सहजै स्वीकार गर्न सक्दैन। त्यही कारण चासो र चर्चामा छ रौतहट नरसंहार काण्ड। त्यसो त पछिल्लो पटक घटना चर्चामा आएसँगै उनीसँगै उनको निर्वाचन क्षेत्र र गाउँ पनि चर्चामा छ। आलमको गाउँको यथार्थ सुन्दा पनि कहाली लाग्ने खालको छ। अहिले पनि उक्त गाउँ गाउँमा जान नयाँ मान्छेलाई रोक लगाइन्छ या विशेष निगरानी गरिन्छ। कोही नयाँ मान्छे उनको गाउँमा गएको खण्डमा गाउँ पस्ने स्थानमै केरकार गरिन्छ। हुन त आलमले आफ्नो पक्षमा बहस गर्न एक दर्जन वकिल खडा गरेका छन् र पनि अपराध लुकाउन उनको जोड चलेको छैन। मृतक तथा घाइतेलाई इट्टा भट्टासम्म लैजान प्रयोग भएको ट्र्याक्टर फेला परिसकेको छ। प्रत्यक्षदर्शीले बयान दिइसकेका छन्। बम विस्फोटमा परी घाइते भएका एक व्यक्तिलाई प्रहरीले आफ्नो सुरक्षामा निगरानीमा राखेको छ। यस्तो अवस्थामा उनीमाथि कस्तो मुद्दा कसरी दायर हुन्छ भन्ने चासो भइरहँदा सोमबार जिल्ला सरकारी वकिल कार्यालय रौतहटले जिल्ला अदालतमा सर्वस्वसहित जन्मकैदको माग दाबीसहित अभियोग पत्र दर्ता गरेको छ। कार्यालयले आलम विरुद्ध अवैध रूपमा विस्फोटक पदार्थ भण्डारण गरेको, कर्तव्य ज्यान र ज्यान मार्ने उद्योग गरेको कसुरमा कारवाही गर्न माग गर्दै 11 जना विरुद्ध अभियोग पत्र दायर गरेको हो। जुन मुद्दामा आलम बाहेक अन्य 10 जना भने फरार छन्। प्रहरीले बुझाएको प्रतिवेदनमा आलमले आफ्ना भाइ लगायत सहयोगीसँग मिलेर विस्फोटमा घाइते भएका मानिसहरूलाई जिउँदै इट्टा भट्टामा हालेको उल्लेख गरिएको छ। सोही मुद्दामाथि मंगलबार बयान सुरु भएको छ। उनीमाथि माग दाबी गरिए जस्तै कारवाही हुन्छ या त्यसमा तलमाथि हुन्छ, त्यसका लागि त सम्पूर्ण अदालती प्रक्रिया कुर्नै पर्ने हुन्छ। यद्यपि सरकारी वकिल कार्यालयले आलम विरुद्ध घाइतेहरूलाई जिउँदै जलाएको अभियोगमा मुलुकी ऐनको ज्यान सम्बन्धी महलक अनुसार र मुलुकी अपराध संहिताको दफा 177 अनुसार कारवाही गर्न माग गरेको छ, जुन कसुरमा सर्वस्वसहित जन्म कैद हुने व्यवस्था छ।
हो, आलममाथि 2064 चैत 27 गते राजपुर बम विस्फोटमा संलग्न भएको आरोप लागेको छ र विस्फोटमा परेका घाइतेहरूलाई क्रूर ढङ्गले इँटा भट्टामा पोलेको आरोप पनि। ढिलै भए पनि उनी पक्राउ परेका छन् र अनुसन्धान भइरहेको छ। उनले अपराधमा के गरेका थिए र त्यो अपराध कसरी गरेका थिए त्यसका प्रमाणहरू जुटिसकेका छन्। दर्शकवृन्द, रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित कंग्रेसका सांसद जो अहिले थुनामा छन्, उनी पक्राउ पर्नुको कारण र उनीमाथि लागेको आरोप सामान्य खालको छैन। त्यसो त उनी भर्खरै कुनै अपराधमा संलग्न भएर पक्राउ परेका होइनन्। 12 वर्ष अघि निर्वाचनका बेला बम विस्फोट गराएको र विस्फोटमा परी घाइते तथा मृतकहरूलाई क्रूरतापूर्वक इटाभट्टामा जलाएको आरोप लागेको छ उनीमाथि। प्रत्यक्षदर्शीहरूले यही बताइरहे पनि, यही बयान दिए पनि र अदालतमा यही मिसिल पेश भए पनि उनलाई प्रहरीले पक्राउ गर्न सकिरहेको थिएन। पूर्व मन्त्री तथा सांसद मोहम्मद अफ्ताब आलम घटना भएको 12 वर्षपछि पक्राउ परेका छन्। त्यो पनि जिउँदै मान्छेलाई इट्टा भट्टामा जलाएको आरोपमा। बम विस्फोटमा घाइते भएका आफ्नै पार्टीका कार्यकर्तासहित झन्डै 2 दर्जन मानिसलाई जिउँदै जलाउन कसरी सके उनले? के उनको एक्लो प्रयासमा घाइते कार्यकर्तालाई जलाइएको थियो? अरू कस कसले साथ दिएका थिए यो अपराधमा? यी र यस्ता थुप्रै प्रश्नहरू छन् जसको चित्त बुझ्दो जवाफ बितेको 12 वर्षदेखि मिलिरहेको छैन। जब आलम पक्राउ परे त्यसपछि उक्त क्रूर घटनाको रहस्य बिस्तारै बाहिर आउने क्रम जारी छ र मङ्गलबारदेखि अपराधका नाइके आलमसँग जिल्ला अदालत रौतहटले बयान लिन सुरु गरेको छ। तर मङ्गलबारको बयान अपराधमा प्रवेश नै गर्न भ्याएन। यद्यपि घटना भएको दिन 2064 चैत 27 गते उनले प्रयोग गरेको मोबाइल नम्बर कति थियो भन्ने न्यायाधीशको प्रश्नमा उनले सम्झना नभएको जवाफ दिएका थिए। यसको मतलब उनी अपराध स्वीकार्ने पक्षमा छैनन्। तर आलमले अदालतमा इन्कारी बयान दिए पनि धेरै प्रमाणहरू जुटिसकेका छन्।
यो मुद्दाको अहिले आएर जति प्रहरीका उच्च स्तरका व्यक्ति जो आइजिपी भएर पनि अहिले चाहिँ गएर पूर्व रूपमा बस्नु भएको छ, उहाँ चाहिँ गएर सेवाबाट अवकाश पाइसक्नु भएको छ। उहाँहरूको बयान अहिले अभियोग पत्रमा हेर्दाखेरि स्पष्ट के भन्नुभएको छ भनेदेखि हामीले पहिले नै निर्देशन दिइसकेका छौँ, त्यहाँ घटना घटेको अवस्था छ, त्यसलाई हेर्नु भनेर हामीले निर्देशन दिइसकेका छौँ भनेर भनिसक्नु भएको छ। त्यति मात्रै होइन, यो मुद्दा त पहिले नै 65 सालमै नै सरकारी वकिल कार्यालयमा त गइसकेको थियो नि त, होइन, प्रतिवादी बनाएर गइसकेको थियो। तर के गरियो भने त्यो अवस्थामा प्रमाणहरूलाई सङ्कलन गरेर प्रमाणहरूलाई चाहिँ सुरक्षित राख्नुपर्ने ठाउँमा उन चाहिँ नष्ट गरियो र प्रमाण कसरी नष्ट गरिन्छ भनेर र प्रतिवादीलाई कसरी उम्काउन सकिन्छ भन्ने खेल खेलेर नै प्रहरी प्रशासन, त्यति तत्कालीन अवस्थाका प्रहरी र प्रशासन मिलेर यो मुद्दालाई चाहिँ गुपचुप गर्न राख्नलाई खोजेर त्यति मात्रै होइन, प्रमाण पनि नष्ट गर्नलाई त्यही भूमिका खेलिएको छ भन्ने कुरा चाहिँ अहिलेको प्रमाणहरूले पनि दर्शाएको छ। र तत्कालीन अवस्थामा पनि हामीले धेरै कुराहरू उठाएका थियौँ। यो मुद्दा अहिले त्यसै आएको अवस्था छैन। यो मुद्दा आउनलाई 12 वर्षसम्म जुन पीडितहरूले लडेका छन्, पीडितलाई जसले साथ दिनुभएको छ, उहाँहरूले जुन लड्नु भएको छ, त्यत्तिकै आएको अवस्था छैन। प्रहरी प्रशासनले जतिसुकै लुकाउन खोजे भए पनि यो मुद्दा किन उजागर भएको छ भने केही न केही त्यो प्रमाणका व्यक्तिहरू अहिले जीवित थिए, ती जीवित व्यक्तिहरू प्रत्यक्षदर्शीहरू जीवित थिए। अहिलेको 12 वर्षपछि आएर प्रमाण सङ्कलन गर्न सक्ने प्रहरीले तत्कालीन अवस्थामा चाहेको भए त झन् मजाले अहिलेको भन्दा पनि खम्बिर रूपले प्रमाणहरू भेटिन्थ्यो। अहिले त प्रमाण कति नष्ट भइसकेका छन्, जुन प्रत्यक्ष प्रमाणहरू छन् ती प्रत्यक्ष प्रमाणहरू नष्ट भइसकेका छन्। अहिले त अब यो परिस्थिति जन्य प्रमाणहरूलाई लिएर हामीले यो मुद्दा उठान गरेको हामीले देखेको अवस्था छ।
अधिवक्ता पौडेलका अनुसार यो अपराधमा अपराधीलाई बचाउन सुरुदेखि नै विभिन्न चलखेल गरियो। राजनीतिक शक्तिमा भएको र वर्दी लगाएको मानिसले सर्वसाधारण नागरिकलाई कतिसम्म पेल्न सक्छ भन्ने उदाहरण हो यो अपराध। अब घटना बाहिर आइसकेको छ, कुनै पनि चलखेल र शक्तिले लुक्नेवाला छैन।
तपाईँको भोलि हुन्छ पर्सि हुन्छ यस्तो काम भइरहेछ भनेर जानकारी भइरहन्थ्यो, तर काम चाहिँ भइरहेको थिएन। जब 2076 साल असार 6 गतेका दिन सर्वोच्च अदालतबाट जुन मैले मुद्दा हालेको थिएँ अवहेलनाको मुद्दा, त्यो मुद्दाले को आदेशमा के भनियो भने यो 7 वर्षसम्म किन गरिएन र 7 वर्षसम्म नगर्नुपर्ने कारण के हो, यसको चाहिँ मासिक रूपमा प्रतिवेदन पठाउनु, त्यो पनि गोप्य रूपमा प्रतिवेदन पठाउनु र को को त्यसमा संलग्न छन्। अनुसन्धान त्यो बेलाको अवधिमा अनुसन्धान अधिकृतहरू को को थिए तिनीहरूको सबै चाहिँ विवरण पठाउनु भनेर महान्यायाधिवक्तादेखि लिएर अनुसन्धान र प्रधान चाहिँ गएर प्रहरीका पनि प्रमुख व्यक्ति आइजिपीसम्म चाहिँ आदेश भइसकेको कारणले गर्दाखेरि यो मुद्दा अहिले आएको छ। कुरा के हो भनेदेखि अपराध र अपराधी कुनै पनि अवस्थामा ढिलो चाँडो होला, तर एक दिन न एक दिन चाहिँ एउटा अठोट लिएर हिँड्यो भने पक्कै पनि कठघरामा उभिन सक्छन् भन्ने हामीलाई लागेको छ। र ती पीडित जसले आफ्नो छोरालाई न्याय दिनको लागि हिँड्नुभयो र आफूले बलिदान पनि दिनुभयो, उहाँले मृत्युवरण गर्नु पनि पर्यो, तर पनि उहाँको आत्माले पनि पक्कै पनि शान्ति पाएको भन्ने मैले महसुस गरेको छु।
हो, यो अपराधका मुख्य योजनाकार आलमले आफ्नो पक्षमै अदालतमा बयान दिन्छन्। त्यो कुनै अस्वाभाविक कुरा पनि भएन र अदालतले प्राप्त प्रमाणहरूको आधारमा केही समयमा मुद्दाको छिनोफानो गर्ने नै छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा अपराध भइसकेपछि उक्त घटना लुकाउनका लागि साथ र सहयोग गर्ने सुरक्षा अधिकारी तथा सरकारका अरू अङ्गका अधिकारीहरूको भूमिका पनि हो। त्यसबारे पनि छानबिन गरी कारबाही हुनुपर्छ। उक्त विस्फोटमा परी कतिजनाले ज्यान गुमाएका थिए वा कति व्यक्ति घाइते भएका थिए अझै यकिन चाहिँ छैन। त्यहीका स्थानीय 24 वर्षीय त्रिलोक प्रताप सिंह र 22 वर्षीय ओसी अख्तरको मृत्यु भएको भन्दै दुवैजनाका परिवारका सदस्य श्रीनारायण सिंह र रुक्साना खातुनले आलम विरुद्ध उजुरी गरेका थिए। त्यही मुद्दा बल्ल प्रक्रियामा अघि बढ्दैछ। दर्शकवृन्द, कङ्ग्रेसका सांसद मोहम्मद अफ्ताब आलम जो उनले गरेको 12 वर्ष अघिको अपराध अनुसन्धानका लागि पक्राउ परेका हुन्। त्यसो त सर्वोच्च अदालतले यस अघि नै उनलाई पक्राउ गरी आवश्यक अनुसन्धान गर्न निर्देशन दिइसकेको थियो, तर उनलाई पक्राउ या कारबाही गर्ने आँट कसैले गरिरहेको थिएन। ढिलै भए पनि प्रहरीले उनलाई पक्राउ गरेको छ र उनीमाथि अनुसन्धान भइरहेको छ, जसले केही सकारात्मक सन्देश प्रवाह गरेको छ। मोहम्मद अफ्ताब आलमलाई घटनाको 12 वर्षपछि प्रहरीले विस्फोटमा घाइते भएका आफ्नै कार्यकर्ता र समर्थकलाई जिउँदै इट्टा भट्टामा जलाएको आरोपमा गिरफ्तार गरेको छ। घटनाका बेला स्थानीय नेता रहेका आलम त्यस यता विभिन्न समयमा सांसद र मन्त्री समेत भइसकेका छन्। गिरफ्तारीको समयमा पनि उनी रौतहटबाट निर्वाचित प्रतिनिधि सभा सदस्य छन्। हुन त घटना लगभग प्रमाणित जस्तै छ र पनि यस घटनामा दोषी ठहरिए भने हामी कहाँ हुर्किरहेको प्रवृत्तिका एउटा उदाहरण आलम पनि बन्ने निश्चित छ। त्यो हो नेपाली राजनीतिमा आफ्नो दल या कुनै उम्मेद्वारका पक्षमा निर्वाचन परिणाम ल्याउन हत्या र हिंसाको सहारा लिइन्छ र त्यस क्रममा हुने अपराधमा संलग्नलाई सम्बन्धित दल सत्तामा छ भने प्रशासनिक र कानुनी प्रक्रियामा हस्तक्षेप गरेरै भए पनि निर्दोष बनाइन्छ। रौतहट घटनामा आलमले निर्वाचन पक्षमा प्रतिपक्षलाई कमजोर बनाउन र बुथ कब्जा गर्न बम विस्फोटको योजना बनाए। यसरी विस्फोट गराउने तयारी गर्दा गर्दै विस्फोट हुँदा वरपरका मानिस घाइते भए र घटनाको जिम्मेवारी लिनु पर्ला भनेर घाइतेलाई जिउँदै इट्टा भट्टामा जलाएर खरानी पारे। उक्त घटनाको अनुसन्धान र कारबाहीको जिम्मा पाएको प्रहरी प्रशासन र न्यायाधिवक्ताको कार्यालयले समेत घटना ढाकछोप गरी अपराधी बचाउने प्रयास गरे। नेपाली राजनीतिक इतिहासमा बाहिर नआएका अरू पनि यस्ता कैयौँ घटना हुन सक्छन्, तर यो घटना अहिलेसम्मकै सबैभन्दा क्रूर प्रकृतिको देखिन्छ। कतिसम्म भने आलमले एकजना पीडितकी आमाले न्यायका लागि गरेको प्रयास निस्तेज पार्न उनको हत्या गराएको आरोप छ र त्यो हत्याको अहिलेसम्म उचित छानबिन समेत भएको छैन।
घटनाभन्दा पनि इम्पोर्टेन्ट के छ भने जुन घटना भएको त्यो घटना लुकाइएको, दबाइएको या घटनालाई चाहिँ आफ्नो किसिमले मोडतोड गरिएको भन्ने जुन कुरा छ नि, सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो र त्यसले गर्दा अहिलेसम्म डिले भएको हो। त्यो कुरा पनि हेर्नुपर्छ भन्छु म। इन्भेस्टिगेसन त भयो, मुद्दा अगाडि भयो, अदालत जाला, अदालतले फैसला गरेर आफ्नो ठाउँमा छ। तर यदि यो घटना लुकाइएको हो या यो घटना चाहिँ आफ्नो किसिमले मोडिएको हो या दबाइएको हो भनेपछि जुन कुराहरू आइरहेछ नि त्यसमा इन्भल्भ भएका प्रशासन, प्रहरी मात्रै होइन, प्रहरीदेखि बाहेक पनि थुप्रै एजेन्सीहरू जुन इन्भल्भ छ नि त्यसमा पोलिटिकल फिगरहरूको पनि नाम आइरहेछ। त्यहाँ गभर्मेन्टले पनि छानबिन गर्नुपर्छ भन्छु म। यो केस अदालतमा गयो आफ्नो ठाउँमा छ होइन, एउटा छानबिन समिति बनाएर या गभर्मेन्टले कुन लेभलबाट हुन्छ, अब त्यो मुद्दा प्रक्रिया कसरी जान्छ आफ्नो ठाउँमा छ, तर एउटा छानबिन चाहिँ गर्नैपर्छ भन्छु म त।
आलम प्रकरणको अर्को पाटो हो राज्यमा दण्डहीनताको लामो परम्परा।
यद्यपि त्यसले विश्राम पाउन खोजेको हो कि भन्ने सन्देश पनि दिएको छ यो घटनाले। आलम संसदमा थिए, प्रतिपक्षी राजनैतिक दलको केन्द्रीय हैसियतका नेता पनि थिए। यसअघि सर्वोच्च अदालतले 7 वर्ष पहिल्यै आवश्यक अनुसन्धान र कारबाही गर्न ताकेता गरेको भए पनि अदालतको आदेशलाई समेत प्रहरीले बेवास्ता गर्दै आएको थियो। तैपनि अहिले उनी गिरफ्तार भएका छन् र उनको गिरफ्तारीलाई सकारात्मक रूपमा लिइएको छ। यसले राजनीतिक शक्तिका आडमा अपराध गर्ने अराजक र दण्डहीनताको अवस्था अब रहने छैन भन्ने सन्देश पनि दिएको छ।
दण्डहीनताको सबभन्दा ठुलो एउटा इक्जाम्पल यो पनि हो कि ऐन कानुन छ, ऐन कानुन फलो भएको छैन, राज्य आफै यदि घटना हो भनेपछि राज्य आफै लागेको छ भनेपछि दण्डहीनताको योभन्दा ठुलो इक्जाम्पल केही पनि हुँदैन। त्यसले गर्दा के छ भने तपाईँको जो यसमा इन्भल्भ भएको छन् नि सरकारी कर्मचारी लगायत पनि भोलिको दिन यस्तो नहोस्, दण्डहीनता नहोस्, त्यो रोक्नको लागि पनि यो मुद्दादेखि बाहेक जुन प्रशासनिक कारवाही कुरा गरिरहेको छु त्यहाँ छानबिन गरेर कारवाही चाहिँ गर्नुपर्छ, त्यो दण्डहीनता रोक्नको लागि पनि। आलमको मलाई लाग्छ इन्भेस्टिगेसनको ट्र्याक ठिकै गएको छ होइन, किन अब त अदालतमा गइसकेको अवस्था छ र योदेखि बाहेक पनि केही छुटेको कुराहरू छन् जुन कि भोलिको दिन प्रमाणित हुने अवस्थाहरू आउँछ भनेपछि अब त्यसलाई चाहिँ इन्भेस्टिगेसनमा लिएर जानुपर्ने हुन्छ। र अब इन्भेस्टिगेसन के हुनुपर्छ त्यो भन्न किन अप्ठ्यारो छ भनेपछि अदालत इन्भेस्टिगेसन पुरा भएर अदालतमा गइसकेको छ होइन, र जे जति भएको छ र जुन किसिमले गएको छ नि केस, मलाई लाग्छ यसले चाहिँ एउटा कुनै जो मुद्दालाई चाहिँ इस्टाब्लिस गर्छ जस्तो लाग्छ मलाई त।
पछिल्लो समय उपल्लो पद र सत्ता सेरोफेरोमै रहेकाहरू समेत कानुनी कारबाहीको दायरामा आउन थाल्दा यसले सकारात्मक सञ्चार नै गरेको छ। तर थप अनुसन्धान कसरी अघि बढ्छ र कसरी मुद्दा टुङ्गोमा पुग्छ भन्ने कुरा प्रधान विषय हो। त्यसैले दण्डहीनता र सत्ताको आडमा हुने अपराध क्षम्य छैन भन्ने प्रमाणित गर्ने अवसर बन्न सकोस् यो घटना। आलम यतिका समय किन पक्राउ परेनन् र अहिले एकाएक कसरी पक्राउ परे? यसभित्र पनि नेपाल प्रहरीको र प्रशासनको मात्रै आँट छैन भन्नेहरू पनि छन्। यद्यपि उनी नेपालकै कानुनी प्रक्रिया र संयन्त्रको फन्दामा परेका हुन्। अर्कोतर्फ यो मुद्दालाई आलम एक्लैको मुद्दाको रूपमा मात्रै हेरिनुहुन्न। हामी कहाँ हुर्किरहेको दण्डहीनता र राजनीतिक संरक्षणमा हुने अपराधको प्रतिनिधि घटना पनि हो यो। त्यसैले यो घटनाको सम्पूर्ण वास्तविकता बाहिर ल्याउन सक्नुपर्छ, जसले गर्दा नागरिकको मनबाट गुमेको कानुनी राज्यप्रतिको विश्वास बलियो भएर आउन सकोस्। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।